राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको विशेष कार्यक्रम बीच टकमा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। दर्शकवृन्द, कार्यक्रम बीच टकको आजको श्रृङ्खलामा हामीले अलिकति फरक पृष्ठभूमि व्यक्तित्व भएको अतिथिलाई निम्त्याएका छौँ। न्युजिल्यान्डबाट प्राकृतिक स्रोत तथा पर्यटन व्यवस्थापनमा उच्च शिक्षा हासिल गर्नुभएका, त्यसैगरी अस्ट्रेलियाको ग्रिफिथ विश्वविद्यालयबाट वातावरण विज्ञानमा विद्यावारिधि गर्नुभएका व्यक्तित्व डाक्टर हुम गुरुङ्ग हामीसँग हुनुहुन्छ। आउनुहोस्, आजको कार्यक्रममा उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
धन्यवाद, यहाँलाई नमस्ते।
आराम हुनुहुन्छ?
एकदम ठिकठाक।
यो गुरुङ भन्ने बित्तिकै नेपाली समाजमा अहिलेको समयमा पनि लाउरे हुने भन्छन्, पढ्ने होइन, त्यो खालको एउटा जुन बुझाइ छ नि, यहाँहरू जस्तो विज्ञ व्यक्तित्वहरू हुनुहुन्छ, यसको बारेमा अलिकति बताइदिनुहोस् न।
अब आजभन्दा 206 वर्ष पहिले जुन लाउरे कल्चर सुरु भयो त्यो बेला र 200 वर्षपछि फर्केर हेर्दाखेरि धेरै परिवर्तन भएको छ। त्यसैले लाउरे भन्ने कुरा त्यो बेला सुरुमा त कसैलाई पनि अब गाउँ घरबाट कसरी जाने एकदम कठिन थियो, किनभने त्यो हिल बोइज भन्छ, गाउँ गाउँमा गएर छान्न जाने र पछि बिस्तारै आएर यसको डिमान्ड पनि बढ्दै गएको छ, किनभने अन्तर्राष्ट्रिय रूपमा पनि र नेपालमा जुन किसिमको जागिरको अथवा जब अपर्च्युनिटी छ र खास गरिकन मिलिट्रीमा चाहिँ सेक्योर जब भन्छ, एकदम आनन्दको, एकचोटि जागिर खाएपछि पेन्सन पाक्ने हैन, अनि विभिन्न देशहरू घुम्न पाउने र वर्ल्ड वाइड त्यो एक्सपोजर हुन पाउने भएको हुनाले त्यो लाउरे जुन किसिमको चाहिँ कल्चर छ त्यो चाहिँ अहिले गुरुङ जातिमा मात्र होइन, नेपालको कुनै पनि जात जाति लाउरे हुन सकिन्छ। पर्टिकुलरली लाइक ब्रिटिस आर्मी एकदम पपुलर छ, इन्डिया र नेपाल आर्मी बाहेक।
यहाँ जुन समुदायमा जन्मिनुभयो, हुर्किनुभयो, लाउरेको कुरा गरिरहँदा यहाँलाई पनि त्यो खालको अवसर थियो होला। यहाँले पुल्चोक क्याम्पसबाट इन्जिनियरिङ विषयमा अध्ययन गरिसकेपछि यहाँको उच्च शिक्षा विदेशका विश्वविद्यालयहरूबाट भयो। यो प्रेरणा, फरक एउटा क्षेत्रमा जाने प्रेरणा कहाँबाट मिल्यो तपाईँलाई?
अब त्यो सुरुमा मैले पनि कोसिस गरेको एक दुईचोटि, किनभने त्यो सोसियली पनि एकचोटि लाउरे नापेन भने त्यति चाहिँ के भयो भन्ने कुरा आउँथ्यो। तर मलाई के थियो भने शिक्षा भन्ने कुरा चाहिँ यस्तो कुरा हो जस्तो मेरो बा आमा कहिले पनि स्कुल जानु भएन, they never went to school, they never had any education हैन। लेख्ने पढ्ने भन्ने कुरा उहाँहरूको लागि धेरै टाढाको विषय भयो। स्कुलमा कहिले पनि स्कुलै थिएन त्यो समयमा,
त्यो समयमा विद्यालयमा जाने, शिक्षा लिने भन्ने थिएन।
थिएन। तर मेरो बाबा आमालाई के थाहा थियो भने एजुकेसन भनेको यस्तो पावरफुल टुल हो जुन कसैले पनि त्यो ज्ञान तपाईँले लिइसकेपछि कसैले चोर्छु भने चोर्न सक्दैन हैन। त्यो धन सम्पत्ति चोरेर लान सक्छ भने त्यो ज्ञान विद्या जुन आफूले कमाएको छ त्यो कहिले पनि चोरेर लान कसैले सक्दैन। र एजुकेसन भयो भने एउटा यस्तो खालको टुल हो जुन शिक्षाले चाहिँ सबै ढोकाहरू खुल्दै लान्छ, अब मौकाको अवसरहरू। त्यो मेरो बाबा आमाको जुन प्रेरणा छ, उहाँहरूको जुन किसिमले चाहिँ मलाई पढ्नको लागि उत्प्रेरणा गर्नुभयो, मेरो दाईहरू मेरो दिदीहरूले उहाँहरूले जुन अवसर पाउनु भएन, तर म कान्छो छोरा भएको हुनाले मैले त्यो अवसर पनि पाएँ। त्यसै एजुकेसन भन्ने कुरा चाहिँ मेरो फ्यामिलीबाट चाहिँ मैले चाहिँ पढ्नुपर्छ भन्ने कुरा चाहिँ मैले पाएको हो।
हामीले नेपालमा समुन्नत अथवा समृद्धिको नारा लगाइरहँदाखेरि पर्यटन भनेर एउटा आधार स्तम्भ मानिन्छ त्यसलाई। नेपालमा पर्यटनको कुरा गर्दाखेरि पर्यटकीय नगरी भनेर पोखरालाई चिनिन्छ। पर्यटकहरू पोखरामा पुगे भने अब सिक्लेस, घान्द्रुक ती छुटाउनै नहुने ठाउँहरू भनेर भनिन्छ। यहाँ आफै सिक्लेसमा जन्मेको व्यक्ति, अलिकति यहाँको बाल्यकालदेखि अहिलेसम्मको त्यहाँको अवस्थाको बारेमा बताइदिनुहोस् न।
यो ठाउँहरू चाहिँ प्रकृतिको दृष्टिकोणले अति नै धनी, एकदम चाहिँ मनमोहक र सांस्कृतिक दृष्टिकोणले एकदमै धनी। त्यसैले थोरै समयमा प्रकृति र संस्कृति दुइटै कुरोको अनुभूति गर्ने मौका पाउने भएको हुनाले मान्छेहरू यो क्षेत्रमा चाहिँ जान रुचाउँछन्।
हजुर, अब पर्यटनको कुरा गरिरहँदाखेरि जुन पर्यटकहरूलाई आकर्षण गर्ने विभिन्न स्रोतहरू नेपालमा छन्, यहाँको लामो समयदेखि यो वातावरणमा अथवा संरक्षणमा यहाँको अध्ययन अनुभव अहिलेसम्म जुन हिसाबले लागिराख्नु भएको छ, यो bird life international Asia Pacific यहाँले हेर्नुहुन्छ सिङ्गापुरमा बसेर, यो नेपालमा चराहरूको बारेमा अथवा स्थिति के छ, पर्यटकहरू नेपालमा चरा भनेर हेर्न कसरी आउँछन् कि यसको बारेमा अलिकति बताइदिनुहोस् न।
नेपालमा चाहिँ जस्तो तपाईँको एउटा इस्टर्न हिमालयज पूर्व अनि उता वेस्टर्न हिमालयज भन्छ, पश्चिमबाट आउने यो धौलागिरी काली गण्डकी खोजमा चाहिँ भेटिन्छ। त्यो जैविक विविधताको हिसाबले पश्चिमको पनि पूर्वको पनि सबै वन्यजन्तुहरू चराचुरुङ्गी धेरै पाउँछ। अहिले 888 कति भन्दा चराचुरुङ्गीहरू स्पिसिस बढी नेपालमा पाउँछ। संसारको झन्डै 10% चराचुरुङ्गी हामी कहाँ पाउँछ,
संसारमा पाइने 10% प्रजातिका चराचुरुङ्गी नेपालमा पाइन्छ।
हरू नेपालमा पाउँछ हैन। जबकि हाम्रो चाहिँ पूर्व पश्चिम त्यस्तै 900 1000 किलोमिटर, उत्तर दक्षिण 200 किलोमिटर हाराहारी। त थोरै समयमा जुन चाहिँ इकोलोजिकल जोनहरू छ र तर त्यो जुन वेदरको जुन प्याटर्न छ एकदम गर्मीदेखि एकदम चाहिँ न्यानोदेखि एकदम जाडो ठाउँ सगरमाथा हैन। त्यसैले चाहिँ त्यो ठाउँमा चराचुरुङ्गीहरू एउटा यहीँ बस्ने सधैँ हामी रेसिडेन्ट बर्ड्स भन्छौँ, सधैँ यहीँ बस्ने। अर्को माइग्रेटरी बर्ड्स भन्छ जुन चाहिँ उता जस्तो साइबेरियातिर बेसरी जाडो भएपछि अनि उड्दै आउने नेपाल हुँदै साउथ अफ्रिकासम्म पनि पुग्छ अथवा उता अस्ट्रेलिया एसिया न्युजिल्यान्डसम्म पुग्छ। त्यो ठाउँ गन्तव्य भएको हुनाले अनि चराचुरुङ्गीको लागि पनि एकदमै महत्त्वपूर्ण ठाउँहरू जस्तो नेपालमा 37वटा महत्त्वपूर्ण ठाउँहरू छ चराचुरुङ्गीको हिसाबले। र नेपालमा आउने टुरिस्टमध्ये चाहिँ 10% टुरिस्ट उनीहरूले क्यामेरा र बाइनोकुलर लिएर आउँछ। र नेपालमा आउने टुरिस्टले चाहिँ अरू नर्मल टुरिस्टले भन्दा 3 गुणा बढी पैसा खर्च गर्छ र उनीहरूले 3 गुणा समय बढी बिताउँछ। र उनीहरू प्रायः जसो अलिकति समय भएका र पैसा भएका र रिटायर लाइफ आनन्दसँग बिताउने खालका मान्छेहरू चाहिँ यहाँ आउँछन्। त्यसैले शौखिन चरा हेर्ने पनि एउटा शौखिन हो। र त्यो चाहिँ नेपालमा पर्यटन मन्त्रालयले चाहिँ यसलाई निच प्रडक्ट भनेर चाहिँ वेबसाइटमा राखेको छ।
अब डाक्टर हुम गुरुङ्ग यहाँ चाहिँ विज्ञ, अब धेरै अनुभव छ देशको विदेशको, नेपालमा चराचुरुङ्गी अथवा वन्यजन्तु प्राकृतिक स्रोत साधनको हिसाबले धनी छ भनेर भनिरहँदाखेरि यो यहाँहरू जस्तो व्यक्तिहरूलाई मात्रै थाहा छ कि यसको बारेमा चासो राख्ने आम विदेशी व्यक्तिहरू नागरिकहरूलाई थाहा छ?
थाहा त धेरैलाई थाहा छ। जस्तो चराचुरुङ्गीको कुरा गर्ने हो भने दुई खालको मान्छेले बढी चिन्छन्, कि त पहाडमा गाउँघरमा खेतीपाती गरेर बस्ने मान्छे, कि त चाहिँ अति शौखिन धनी व्यक्तिहरू है। र नेपालमा चाहिँ जस्तो हरेक यो डिप्लोमेट्सहरू है, या कुटनैतिक होइन एम्बेसीका मान्छेहरू बढी चाहिँ चराचुरुङ्गी हेर्न, वन्यजन्तुहरू हेर्न रुचाउँछन्। त्यसैले एउटा धेरै मान्छे बिचको मान्छेलाई आफ्नै आफ्नै धुनमा चाहिँ व्यस्त हुन्छ। तर गाउँघरमा बस्ने मान्छेहरू र गाउँघरमा चराचुरुङ्गी वन्यजन्तुहरूको छुट्टै नाम पनि दिएको हुन्छ। र अनि शौखिन धनी पैसा भएको मान्छेहरू दुई खालको मान्छेले प्रायः जस्तो हाम्रो चराचुरुङ्गी वन्यजन्तुहरूलाई चिन्ने र त्यहाँबाट पाउने मौका अवसर र त्यहाँबाट पाउने अरू अब दीर्घकालीन फाइदाहरूको बारे उहाँहरूलाई बढी थाहा हुन्छ
अब यहाँको कर्मथलो सिङ्गापुर, यहाँले सिङ्गापुरमा बसेर नेपालको यत्रो प्राकृतिक स्रोत साधन सम्पदाको बारेमा भन्नु पर्दैन?
पर्छ। र हाम्रो जस्तो अब मेरो कर्मथलो सिङ्गापुरबाट 15वटा देश एसियाको है, हरेक देशमा हाम्रो नेसनल पार्टनरहरू छ र त्यो उहाँहरूसँग मिलेर काम गर्छौँ।
हजुर।
र जस्तो कुन देशमा कस्तो खालको अवसरहरू छ र उहाँहरूको चाहिँ क्षमता विकासको लागि सहयोग गर्ने, स्रोतहरू परिचालन गर्ने, जुटाइदिने काममा हामी एउटा सहकार्य गरेर सँगै काम गर्छौँ। र हरेक देशमा त्यो खालको चुनौतीहरू फरक छ। र एसिया भन्ने बित्तिकै एकदम हाइली पपुलेटेड र संसारमा सबैभन्दा चाहिँ अर्बनाइजेसन एकदम हाई स्पिडले भइरहेको, एकदमै धनी जस्तो जापान, कोरिया जस्तो धनी देशदेखि लिएर सिङ्गापुर संसारको सबभन्दा पावरफुल जस्तो पासपोर्टमा पनि अहिले नम्बर 2 मा छ हैन। मलेसिया एकदम धनी हैन, प्राकृतिक स्रोतले भरिपूर्ण। त्यसैले नेपाल चाहिँ हामीले प्राकृतिक स्रोतको हिसाबले चाहिँ एकदमै धनी छ। र त्यो धनी भए तापनि जुन किसिमको फाइदा हामीले लिनुपर्ने, जस्तो हामीमा बिजनेस एन्ड बायोडाइभर्सिटी भन्छ, व्यापार भनेको पैसा मात्रै कमाउने होइन। र आजकल चाहिँ हामी नेचर बेस्ड सोल्युसन भन्छ। कुनै पनि प्राकृतिक रूपमा दुःख पर्यो भने प्राकृतिक तरिकाबाट चाहिँ त्यसको समाधानहरू निकाल्न सक्नुपर्छ। आधुनिकको नाममा चाहिँ धेरैको जस्तो अहिले यो बुलडोजरले गर्दाखेरि सबै गाउँठाउँमा बाटो पुगेको छ, तर धेरैलाई थाहा छैन मूलको पानी सुक्दैछ।
विकासभन्दा विनाश धेरै भइराखेको छ।
विकासभन्दा विनाश धेरै भइरहेको छ, विकासको नाममा विनाश भइरहेको छ। त्यसैले हामीलाई चाहिँ विकास होइन दिगो विकास चाहिएको छ। र हामी गाउँघरमा बस्ने मान्छेहरू प्राकृतिक स्रोत वन जङ्गल नदी नाला पानी भएन भने धेरै कठिन हुन्छ होइन। हामीसँग भएको स्रोतलाई हामीले एकदम दिगो उपयोग गर्न जान्यो भने राम्रो हुन्छ। सबै कुरा आजै सिद्ध्याउने अनि भोलिको लागि भविष्यको लागि हामीले केही नसोच्ने भने हामीले धेरै दुःख पाउन सक्छ। त्यसैले चाहिँ त्यो खालको प्राकृतिक स्रोत साधनको चाहिँ व्यवस्थापन गर्नको लागि हामी सबै लाग्नुपर्छ।
प्राकृतिक स्रोत साधन व्यवस्थापनको एउटा पाटो विदेशमा जुन यहाँले मलेसिया, सिङ्गापुर अथवा नेपालका छिमेकी राष्ट्रहरू एसिया प्रशान्त क्षेत्रकै भनौँ, त्यहाँका पर्यटकहरूलाई नेपालमा भित्र्याउनको लागि यहाँहरूको भूमिका के हो, कसरी सपोर्ट सहयोग गरिराख्नु भएको छ?
एकदमै एकदमै राम्रो प्रश्न गर्नुभयो यहाँले। र हाम्रो बर्ड लाइफ इन्टरनेसनलमा पनि हामीले एउटा कार्यक्रम चाहिँ यो पर्यापर्यटन इको टुरिज्म भन्छ, त्यो छ है।
इको टुरिज्म।
त्यसैले इको टुरिज्म भनेको जहाँ चाहिँ वन जङ्गल नदी नाला खोला होइन, जहाँ चराचुरुङ्गी वन्यजन्तु बस्छ त्यो ठाउँमा पर्यटकहरू गएर हेर्ने बस्ने, त्यो हामीले चाहिँ प्रमोट गरिरहेको हुन्छ। त्यसैले जस्तो अहिले नेपालमा धेरै ठाउँमा यो बाटोघाटो पुगेको हुनाले जस्तो अन्नपूर्ण राउन्ड 21 दिनमा एकदम आनन्दले उनीहरूले ट्रेक गर्थ्यो।
हजुर,
21 दिनमा एकदम चाहिँ पसिना बगाएर त्यो खालको आनन्द लिन्छु भन्ने विदेशी पर्यटकहरू अहिले 9 दिनमा खुम्चिएको छ। त्यही 9 दिन घुम्दाखेरि पनि अनि एउटा गाडी आयो भने उसले जिन्दगीमा नदेखेको चाहिँ धुलो धुवाँ एकैचोटि खानुपर्छ। त्यसैले त्यो विकासको कुरा गर्दाखेरि स्थानीय सरकारले पनि र बिजनेस कम्युनिटीले पनि त्यो वातावरणमा अति कम क्षति हुने खालको कुराहरू गर्नुपर्छ। र अहिले जस्तो ठुलो समस्या छ तपाईँको, अहिले मान्छेले गाउँघरमा पुरा बाटो पुगेको छ भने हिउँदमा एकदम खुसी हुन्छ। अब जेठ लगाएपछि त्यो पुरानो बाटो पनि छैन, अहिले भएको मोटर बाटोमा पनि गाडी चल्दैन। अनि मान्छे चाहिँ भिर भिर समातेर चाहिँ जस्तो पोखरा आउनु पनि कठिन हुन्छ। सिक्लेस हिउँदको बेला एकदम सुगम, अनि यो बर्सातको बेला चाहिँ त्यो चाहिँ पुरै बाटै ब्लक भएर अनि मान्छे चाहिँ त्यहाँको त्यहीँ बस्नुपर्छ भने अति विकट हुन जान्छ। यदि पुरानो बाटाहरू हामीले जस्ताको तस्तै राख्यो भने त्यो चाहिँ हाम्रो पुर्खाहरूले हजारौँ वर्ष लगाएर बनाएको इन्फ्रास्ट्रक्चर चाहिँ यति सोलिड छ, यति इकोलोजिकली साउन्ड छ। उनीहरूको हामी चाहिँ यो रैथाने सिप ज्ञान भन्छ, त्यो चाहिँ हामीले चाहिँ बिर्सिएर एकदमै छिट्टो तुरुन्त गर्नुपर्ने र वातावरणमा के असर पुग्छ भन्ने महसुस नगरिकन गरेको विकासबाट अहिले धेरै क्षति भएको छ। र यसको परिणाम अर्को 20-25 वर्षमा झन् एकदम चाहिँ पाउँछ। यदि हामीले यस्तै किसिमले जथाभावी किसिमले विकासको नाममा सबै बाटोघाटो सबै यसै भत्ताभुङ्ग गर्ने हो भने धेरै दुःख पाउन सक्छ। जब भोलि पानी नै त्यो स्रोतै भएन भने तपाईँको कहाँ जाने? मुस्ताङमा क्लाइमेट चेन्जले गर्दाखेरि, जलवायु परिवर्तनले गर्दाखेरि अहिले गाउँ नै सरेर गएको छ। त्यहाँ मुहान स्रोत छैन, नो वाटर नो लाइफ होइन, पानी बिनाको जीवन कहाँ कल्पना गर्न सकिन्छ र?
ठुलो रकम लाखौँ करोडौँ अर्बौँ लगानी गर्ने व्यवसायीहरूको लागि त पहिलो प्राथमिकता मुनाफा, त्यो पनि छोटो समयमा। यहाँले भने जस्तो वातावरणको चासो किन लिनु पर्यो?
जस्तो अहिले उदाहरणको लागि हाइड्रो पावर भन्नुहोस् होइन, अब खोला खोला सबै ठाउँमा झोलामा हालेको छ भन्छ, अनि त्यस्तै किसिमले अब जहाँ पनि भइरहेको छ। अब नियमले पनि जस्तो संरक्षित क्षेत्रभित्र करिब 25% पानी छोड्नुपर्छ त्यो नदीमा खोलामा, त्यो जुनको इकोसिस्टम छ त्यो नेचुरली जुन बगिरहेको छ त्यो 25% छोड्नुपर्ने र त्योभन्दा बाहिर 10% छोड्नुपर्ने, तर त्यहाँ कमिला हिँडिरहेको हुन्छ। भनेपछि हाइड्रो पावरको मान्छेहरूले चाहिँ वा त्यहाँको स्थानीय मान्छेहरूले चाहिँ यो पनि सोच्नु पऱ्यो कि यो नदी नाला खोला झरना यो सबै हाम्रो आजकल चाहिँ हामी यो मेन्टल हेल्थ भन्छ है, मानसिक स्वास्थ्यको लागि एकदमै महत्त्वपूर्ण हुन्छ, जुन चाहिँ पैसाले किन्न सकिँदैन, पैसाले के अरे हामीले त्यो आनन्द लिन पाउँदैन।
मानसिक स्वास्थ्य।
त्यसैले यो विकासमा लागेको सबैहरू उहाँहरूको ठुलो then छ होइन, देश बनाउने क्रममा।
होइन, जब क्रिएसन गर्ने क्रम, of course absolutely they are doing very good job. तर एट the same time उहाँहरूले खालि त्यो एकतर्फी मात्रै हेरेर विकास गर्न लाग्यो भने अहिलेको जुन किसिमको नेपालमा विकास भइरहेको छ यो चाहिँ राम्रो खालको सन्देश होइन। त्यसैले प्रकृतिलाई चाहिँ जोगायो भने हामीले त्यो विकास पनि निरन्तर रूपमा गर्न पाउँछौँ, त्यहाँबाट हामी फाइदा पाउँछौँ। हामी नेचर बेस्ड सोल्युसन भन्छ, कुनै पनि काम तपाईँको चाहिँ प्रकृतिले गर्छ। उदाहरणको लागि कुनै ठाउँमा पहिरो गयो भने अर्को 10-15 वर्षमा त्यहाँ आफै त्यो उम्रेर चाहिँ त्यो पहिरो चाहिँ स्टप गर्न सक्छ, नेचर बेस्ड सोल्युसन। तर हामीले पुरा कङ्क्रिटको जाली लगाएर दुनियाँ गर्न लाग्यो भने पैसा पनि क्षति हुन्छ, तर जुन किसिमको चाहिँ सोल्युसन हामीले खोजेको त्यो चाहिँ कस्टली हुन जान्छ, तर एकदम लामो दिगो हुँदैन।
व्यवसायमा लागेको लगानीकर्ताहरू, व्यवसायहरूलाई त मुनाफा तत्काल चाहिएको छ, धेरै चाहिएको छ। यहाँले जुन वातावरण संरक्षणको कुरा गरिराख्नु भएको छ, दिगो विकासको कुरा राख्नु भएको छ, उहाँहरूको प्राथमिकताको विषय नै होइन नि यो।
हो, अहिले यो संसारभरि चेन्ज हुँदैछ, यो ट्रेन्ड पनि चेन्ज हुँदैछ। जस्तो अहिले सिङ्गापुरमा भएको सबै बिजनेस कम्पनीले चाहिँ they have to prepare a sustainability report. दिगोपना भनेको वातावरणको हिसाबले चाहिँ हामीले के गरेको छ। आजकल CSR भन्छ, सोसियल कर्पोरेट रेस्पोन्सिबिलिटी, होइन। कुनै पनि बिजनेस कम्युनिटीले कमाएको फाइदाको 1% त्यो समुदायलाई, अथवा त्यो कुनै जस्तो हाइड्रो पावर छ भने त्यो वरिपरिको कम्युनिटीहरूलाई, अथवा त्यो वरिपरि त्यसले ड्यामेज गरेको छ भने चाहिँ हामी चाहिँ इकोसिस्टम रिस्टोरेसन भन्छ, होइन।
1%
त्यसलाई फेरि पुनः त्यसको चाहिँ पुरानै उसमा ल्याउनुको लागि त्यो कन्ट्रिब्युसन गर्नुपर्छ, त्यसमा चाहिँ लोभ गर्नु हुँदैन। अहिले जस्तो धेरै हाइड्रो पावरहरूले सायद पैसा कमाएर आएको छ, तर मेरो विचारमा यो जेठ असार साउन लगाएपछि निद्रा लाग्दैन जस्तो लाग्छ उनीहरूलाई, कुन बेला ठुलो बाढी आउने हो सबै बगाएर लान्छ, होइन।
सबै बगाएर लैजान्छ। त्यसपछि
भनेपछि त्यो त झन् ठुलो चाहिँ त्यसले क्षति ल्याउने भयो नि। त्यसैले उसले तुरुन्त कमाउने मुनाफाहरूबाट भन्दा पनि वातावरणलाई, प्रकृतिलाई चाहिँ ध्यान दिएर प्रकृतिसँग मिल्दोजुल्दो किसिमले हामीले विकासमा काम गर्ने र आफूले कमाएको केही पैसा फेरि त्यसमै लगानी गर्न सक्यो भने एकदमै राम्रो हुन्छ। उदाहरणको लागि शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज छ यहाँ काठमाडौँ, होइन, संसारको सबभन्दा नजिक क्यापिटल सिटीबाट काठमाडौँ राष्ट्रिय निकुञ्ज चाहिँ सबभन्दा नजिक पर्छ,
हावापानीको हिसाबले पनि उत्कृष्ट भनेर भनिन्छ।
एकदमै उत्कृष्ट। त्यहाँबाट जुन खानेपानी आउँछ त्यो खानेपानीबाट आएको नाफा केयुकेएलले त्यसको सर्टेन प्रतिशत चाहिँ शिवपुरीको संरक्षणको लागि लगानी गर्नुपर्छ। त्यहाँ वरिपरि बस्ने तामाङ समाजका दाजुभाइहरूले चाहिँ आफ्नो मकै चाहिँ बाली नाली के अरे बन्नेले खाएर उनीहरूले चाहिँ एकदमै त्यो खोला नाला त्यो वाटर सेडलाई चाहिँ जोगाएको छ। त्यो समुदायलाई चाहिँ त्यो बफर जोनको मान्छेलाई पनि कन्ट्रिब्युसन गर्नुपर्छ। त्यसैले त्यो बेनिफिट सेयरिङ भन्छ हामी, फाइदालाई चाहिँ हामीले सेयर गर्न सक्यौँ भने अनि प्रकृति पनि जोगिने, वन जङ्गल पनि जोगिने, अनि लङ टर्ममा चाहिँ जागिर पनि रहिरहने र बिजनेसम्यानले पनि, बिजनेस पिपुलले पनि, कम्युनिटीले पनि फाइदा लिइराख्ने। त्यसैले जहिले पनि वन वातावरण प्रकृतिलाई अगाडि राखेर गरेको विकास दिगो हुन्छ। त्यो राष्ट्रहरू दीर्घकालीन रूपमा एकदम समुन्नत भएर अगाडि बढ्छ। आजको आजै रातको रातै पैसा कमाउन थाल्यो भने त्यसले तुरुन्त रिजल्ट चाहिँ विनाशको चाहिँ रिजल्ट देखाउँछ।
डाक्टर गुरुङ, तपाईँ अधिकांश समय विदेश बस्नुहुन्छ। हामीले पर्यटनको कुरा गरिरहँदाखेरि विदेशीहरूले नेपाललाई कसरी हेर्छन्?
विदेशीहरूले नेपाल एकदम सुन्दर। नम्बर 1 चाहिँ हामी चाहिँ यो खुसी भन्छ, ह्याप्पिनेस। गाउँघरतिर गयो भने मान्छे जति नै गरुङको भारी बोके पनि, जति नै चाहिँ उनीहरूसँग धन सम्पत्ति नभए पनि त्यो खुसी चाहिँ उहाँहरूले देख्नुहुन्छ।
तर मान्छे त त्यो खुसी देख्न जुन ठाउँ छ गाउँघरमा त्यहाँ पुग्न नपाउँदै काठमाडौँबाट त धेरै मान्छे फर्किन्छन् फेरि।
हो। अब त्यो अब काठमाडौँ भनेको अहिले संसारको यो लिभेबल सिटी भन्छ, बस्न लायकको सहर। यो चाहिँ अब एकदमै अब अहिले त मनसुन छ, ठिकै छ होइन, दिनदिनै पानी परिरहेको छ, तर जब कार्तिक सुरु भएपछि यो मान्छे बस्न लायकको ठाउँ होइन, ऊ त जेठ नलागेसम्म होइन। पोल्युसन यति छ कि यहाँ आएको मान्छेलाई अब उसको हेल्थ एकदम हेल्थको बारे, स्वास्थ्यको बारे उनीहरू बढी चासो राख्छ होइन। अब अहिले जस्तो काठमाडौँको फोहोरको उदाहरणको लागि र त्यस्तो सबै कुराहरू देख्दाखेरि धेरै मान्छेलाई चाहिँ के what is wrong, कहाँ के कस्तो भयो होला भन्ने कुरा हुन्छ। त्यो टुरिस्टहरूलाई आकर्षण गर्नको लागि आफ्नो गाउँठाउँ सहरलाई चाहिँ व्यवस्थित गर्न सक्यो भने अनि उनीहरूलाई चाहिने प्रडक्टहरू चाहिँ हामीले विस्तार गर्न सकिन्छ। त्यसैले तपाईँको काठमाडौँको कुरा छोडिदिनुहोस्, ट्याक्सी ड्राइभर भनेको काठमाडौँ एयरपोर्टको ट्याक्सी ड्राइभर भनेको नेपालको चाहिँ राजदूत हो। जब टुरिस्ट त्यो गाडीमा ट्याक्सीमा छिर्छ उसले नेपाल के हो कसो छ सबै सोध्दै जान्छ। त्यो ड्राइभरहरूले ट्रेनिङ दिन सक्यो भने एकदमै देश उसले म्यासेज राम्रो दिन्छ होइन। जस्तो तपाईँ सिङ्गापुरमा जानुभयो भने त्यहाँको ड्राइभरले सबै ब्रिफिङ गर्छ सिङ्गापुरको बारे, they know, त्यही खालको ट्रेनिङ दिएको हुन्छ। हाम्रोमा त्यो छैन, त्यहाँ चाहिँ लुसा तान हुन थाल्छ, त्यहाँबाटै चाहिँ अनि इम्प्रेसन बिग्रिन्छ। नेपाली पैसा मागेर दिए पनि नेपाली होइन डलर दियो भन्छ हाम्रो त्यहाँ एयरपोर्टको मान्छेले।
यहाँको अनुभवले काठमाडौँ आइसकेका पर्यटकलाई यहाँले भने जस्तो एउटा ठुला पूर्वाधारका संरचना बनाउने, यातायातको सुविधा गर्ने, एउटा त्यो खालको योजना बनाउने नेपाल सरकारले त्यो एउटा पाटो। अहिले हामीसँग जे छ प्राकृतिक अथवा आध्यात्मिक टुरिज्म अथवा हरेक जुनसुकै टुरिज्मको कुरा गर्छौँ, पर्यटनको कुरा गर्छौँ, काठमाडौँमा उत्रिसकेका पर्यटकहरूलाई, विदेशी नागरिकहरूलाई नेपालका गाउँ गाउँमा पुग्नको लागि अथवा यहाँ केही दिनसम्म बस्नको लागि नेपाल सरकारले अथवा सम्बन्धित निकायले के गरिदिनुपर्छ? यहाँले 1 2 3 भनेर भनिदिनुहोस् न।
सबभन्दा पहिले चाहिँ हामी चाहिँ पर्यटनको हिसाब गर्दाखेरि PPP भन्छ, पब्लिक प्राइभेट पार्टनरसिप। यो गभर्मेन्टले मात्रै पनि गर्ने कुरा होइन, प्राइभेटले मात्रै गर्ने पनि होइन, गभर्मेन्ट र प्राइभेट न इन्क्लुडिङ कम्युनिटिज, होमस्टेहरू थुप्रो आएको छ नि। त्यो पब्लिक प्राइभेट पार्टनरसिपमा जस्तो नेपाल टुरिज्म बोर्ड आएको मेन कन्सेप्ट त्यसकै लागि हो है। र पर्यटकको लागि सबभन्दा सिम्पल कुरो नम्बर एक चाहिँ तपाईँको हेल्थ एन्ड सेनिटेसन, सरसफाइ एकदमै आवश्यक हुन्छ। अहिले मेरो विचारमा यहाँ त्यस्तै उनीहरूले ध्यान दिएन भने फुड पोइजन भइहाल्छ उताबाट आउने बित्तिकै खानाको त्यो है। हाम्रो मिनरल वाटर भन्छ तर वास्तवमा त्यो खान लायकको हुँदैन है। अब न्युजमै पनि आइरहेको
संसारको दोस्रो ठुलो जलस्रोतको धनी देश,
एकदम होइन। दोस्रो चाहिँ तपाईँको चाहिँ सेफ्टी है, यो सेफ्टी एकदमै इम्पोर्टेन्ट छ होइन। उनीहरूले फ्रिली, जस्तो तपाईँ सिङ्गापुरमा गएपछि तपाईँको कुनै सामान हराए पनि तपाईँले पाउनुहुन्छ। थर्डमा तपाईँको चाहिँ यो ट्रान्सपोर्ट सिस्टमहरू है, यो ट्रान्सपोर्ट सिस्टम डेस्टिनेसन छ नि। अब हामी कहाँ चाहिँ तपाईँको जस्तो ट्रान्सपोर्टहरू चाहिँ त्यति भरपर्दो हुँदैन, यातायात साधनहरू होइन।
यातायातका साधनहरू, त्यो चाहे हवाई यातायात होस् अथवा
हो, मैले संसारमा कहीँ पनि देखेको छैन टुरिस्टलाई चाहिँ एयर जहाजको टिकट चाहिँ डबल ट्रिपल गर्ने, मैले कहीँ देखेको छैन। विदेशमा चाहिँ no matters, is nothing to do anything.
कस्तो कस्तो Double triple भने कस्तो
यहाँ जस्तो तपाईँको प्लेन चढ्नु पऱ्यो भने डोमेस्टिकमा चाहिँ टुरिस्टले छुट्टै प्राइस छ नि होइन,
दुईटा रेट भयो भन्ने कुरा।
दुईवटा रेट भयो होइन। त्यो रेट किन गर्ने, तर हामीले सर्भिस प्रोभाइड डेलिभर गर्न सकेपछि they will provide, they will pay है। सर्भिस चाहिँ नहुने, गतिलो नहुने सर्भिस, तर त्यही नराम्रो सर्भिसबाट चाहिँ धेरै नाफा लिन खोज्यो भने त उनीहरू त बिच्किन्छ नि।
यहाँ नेपाल पनि डुलिरहनुहुन्छ, घुमिरहनुहुन्छ, लगभग 50वटा भन्दा बढी जिल्ला घुमिसक्नु भएको छ। यहाँको भौगोलिक अवस्था, त्यसपछि विदेशी पर्यटकहरू आउँदाखेरि यहाँ रमाउन सक्ने ठाउँहरूको बारेमा, सुरक्षाको बारेमा अथवा यातायात सवारी साधनको बारेमा, यहाँको जुन धर्म संस्कृति रीतिरिवाजको कुराहरू छ, यहाँको अनुभव जुन छ नि अलिकति बताइदिनुहोस् न।
पर्यटकहरू जुन नेपालमा आउँछ उनीहरूको लिमिटेड टाइम हुन्छ है, अनि धेरैको चाहिँ बजेट ट्राभल इन्डियाबाट छिरेर आउने है, उनीहरू भयो भने कालो चिया खाएर धेरै ठाउँमा घुम्ने भन्ने खालको हुन्छ है। त्यसैले हामी चाहिँ क्वालिटी टुरिस्ट भन्छौँ है। नेपालमा अहिलेसम्म त्यो खालको क्वालिटी टुरिस्ट छैन। अहिले त्यो क्वालिटी टुरिस्ट जस्तो अहिले बर्ड वाचिङ गर्न आउने, वाइल्ड लाइफ सफारी आउने त्यो मान्छेहरू चाहिँ सीमित छ, थोरै छ। र त्यो खालको मान्छेहरूले यहाँ वातावरणमा असर पनि कम गर्छ होइन। उनीहरूले धेरै पैसा दिन्छ तर धेरै समय बस्छ, तर उनीहरू इन्भाइरोमेन्टली चाहिँ कन्सियस हुन्छ, के गर्नु हुन्छ के गर्नु हुँदैन। त नर्मल ब्याकप्याकर चाहिँ त्यो नहुन सक्छ है। र पर्यटनको हिसाबले के हुन्छ भने तपाईँको एउटा चाहिँ गन्तव्य त्यो नजिक थोरै समयमा धेरै ठाउँ देख्न पाउने, त्यो अटोमेटिकली जस्तो आइहाल्छ। जस्तो अहिले हाम्रो पनि हामी अन्नपूर्ण, लाङटाङ, चितवन भन्छ, अलिकति उता गएपछि तपाईँको अब सगरमाथा है। नेपालको सबै त्यसमै घुमिरहेको छ।
सानो भूगोलमा धेरै खालको चाहिँ मौसम, यहाँको वातावरण, संस्कृति,
हो, तैपनि त्यो यो तिनवटा चारवटा मात्रै हामी यो ट्रायङ्गल पनि भन्छौँ मात्रै पर्यटन चाहिँ घुमिरहेको, किन भन्दाखेरि त्यहाँ जान सजिलो, छिटो छरितो, सेवा सुविधा भएको होइन, थोरै समयमा धेरै घुम्न पाउने। अब सबैले रारा गएको सम्झेको हुन्छ, कल्पना गरेको हुन्छ, रारा जानु ब्याङ्कक जानुभन्दा महँगो छ होइन, त्यहाँ पुग्नै कठिन छ, अनि पुगिसकेपछि फर्केर आउन झन् कठिन छ।
हजुर, त्यहाँ बस्नेदेखि लिएर अरू व्यवस्थापनको पाटो पनि।
त्यो एकदम म जस्तो रारा म आफै दुईचोटि गएको छु होइन। मुगु जस्तो नेपालीहरूले चाहिँ तपाईँको पश्चिममा गएर कर्णालीमा गएपछि त्यो विकट गाउँ भन्ने कुरा के रहेछ, रिमोटनेस भन्ने कुरा थाहा हुन्छ। अर्को हेल्थ एजुकेसनको स्टेटसबारे थाहा हुन्छ। जस्तो मुगु जिल्ला भनेको नेपालको यो मानव विकासको सूचाङ्कमा सबैभन्दा पछाडि परेको जिल्ला होइन। त्यहाँको हेल्थ एजुकेसन, अब गरिबी, तपाईँको एक बोरा सिमेन्ट धनगढीबाट लानु पऱ्यो भने 700-800 कति पर्छ धनगढीमा, माथि लगायो भने 4000 पर्छ।
4000।
अनि त्यो सबै कुराहरू चाहिँ यसको आफ्नै भौगोलिक विकटताले गर्दाखेरि त्यो अब्सटेकलहरू पनि छ होइन। तर त्यो ठाउँमा के कस्तो, जस्तो यार्चा गुम्बाको उदाहरणको छ नि त होइन, नेपालको डोल्पा होइन, हरेक साल स्कुलै बन्द गरेर चाहिँ बच्चाहरू समेत टिप्न जान्छन् र त्यो यार्चा गुम्बा टिपेकोबाट चाहिँ अनि होल वर्षको चाहिँ फाइदा के इन्कम त्यो हुन्छ, अरू छैन होइन। तर अहिले जलवायु परिवर्तनले गर्दाखेरि त्यो अवसर पनि खुम्चिँदैछ।
यहाँले अहिले पछिल्लो पटक यहाँको अनुभव, यहाँको सङ्घर्ष, यी सबै कुराले यहाँसँग जुन अन्तर्राष्ट्रिय विभिन्न सङ्घ संस्थाहरूमा बसेर काम गरेको जुन अनुभव छ, यो ग्लोबल अन्तर्राष्ट्रिय अवार्ड प्रभाव जुन 2022 को अन्तिम छनौटमा यहाँ पर्न सफल हुनुभएको छ, यहाँलाई हामी बधाई पनि दिन चाहन्छौँ, शुभकामना दिन चाहन्छौँ। त्यसको बारेमा अलिकति बताइदिनुहोस् त।
यो मैले मेरो पिएचडी चाहिँ अस्ट्रेलियाबाट गरेको, ग्रिफिथ युनिभर्सिटीबाट। अहिलेसम्म संसारको विभिन्न देशबाट, सबै देशबाट, संसारको विभिन्न देशबाट अस्ट्रेलियाबाट अध्ययन गरेको 25 लाखले अध्ययन गरिसकेको छ। र त्यो मध्ये चाहिँ अस्ट्रेलियाको जनसङ्ख्याको चाहिँ 1 मिलियन 10 लाख मान्छे बाहिरी संसारमा काम गर्छ विभिन्न प्रोफेसनमा। र अस्ट्रेलियन गभर्मेन्टको सपोर्टमा चाहिँ advance.org, advance भन्ने संस्थाले चाहिँ अस्ट्रेलियाको प्रतिभाहरू संसारभरि छिरेर बसेको छ, कहाँ के कस्तो काम गर्दैछ र साथै अस्ट्रेलियामा अध्ययन गरेका विद्यार्थीहरू, यो इन्टरनेसनल स्टुडेन्ट्सहरू पनि कहाँ अध्ययन गर्दैछ र कुन कुन ठाउँमा के काम गर्दैछ भनेर यो 13वटा विधामा चाहिँ उनीहरूले चाहिँ त्यो फ्री कम्पिटिसनमा जान्छ। त्यो एकदम चाहिँ ड्यु डिलिजेन्स यो फेब्रुअरीमा सुरु भएको सेप्टेम्बर 7मा 7:30 बजे इन्ड हुन्छ होइन। र त्यो मध्ये एसियामा चाहिँ काम गरेको विद्यार्थीहरू जुन चाहिँ पछि विभिन्न प्रोफेसनल आए, र त्यो प्रोफेसनल आएको चाहिँ व्यक्तित्वहरूले के काम गर्दैछ त्यही प्रतिभाको चाहिँ एउटा जाँच हुँदैछ होइन। त्यो अन्तिम सेलेक्सन प्रोसेसमा छ। अहिले उनीहरूको सबै प्रोफाइल ब्रोडकास्ट भइसकेको छ। So now people can have I think some judgement, र त्यसको आधारमा फाइनल डिसिसन हुन्छ जस्तो लाग्छ।
छनौटको अन्तिम चरणमा हुनुहुन्छ डाक्टर साहबलाई अग्रिम शुभकामना। यहाँको समय र संवादको लागि धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम बीच टकको आजको निर्धारित समय सकिसकेको छ। आगामी श्रृङ्खलामा नयाँ विषयवस्तुको साथमा, नयाँ अतिथिका साथमा हामी पुनः भेट्नेछौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।